नमस्कार, सातै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। बागमती प्रदेश सरकारद्वारा कोभिड-19 व्यवस्थापन समिति गठन गरी प्राथमिकता निर्धारण, गठबन्धन बीच 7 प्राथमिकता तोकी समझदारी पत्र निर्माण। सीमा क्षेत्रमा निर्माणाधीन अवस्थामा भएका होल्डिङ सेन्टर समयमा निर्माण हुन सकेनन्। संक्रमितहरू सिधै घर जानुपर्ने बाध्यताका कारण समुदायमा संक्रमणको जोखिम। इटहरीमा व्यवस्थित बस पार्क नहुँदा सवारी साधन पार्किङमा समस्या। 6 करोडको लगानीमा नयाँ बस पार्क बनाउने उपमहानगरपालिकाको आश्वासन। र उदयपुरमा 5 दशकअघि जिल्ला पञ्चायतले बिक्री गरेको घडेरीको पूर्जा नपाउँदा स्थानीय समस्यामा लाल पूर्जा नहुँदा बैंकिङ कारोबार गर्न नपाएको गुनासो। आजको प्रदेश समाचार सुरु गरौं। बागमती प्रदेश सरकारले कोभिड-19 व्यवस्थापन समिति गठन गरी आफ्नो प्राथमिकता निर्धारण गरेको सम्बन्धी समाचारबाट। बागमती प्रदेश सरकारले कोभिड-19 व्यवस्थापन समिति गठन गरी आफ्नो प्राथमिकता निर्धारण गरेको छ। प्रदेश सरकार र सत्तारूढ गठबन्धनमा रहेका दलहरूले समिति नै बनाएर समझदारी पत्र निर्माण गरेका छन्। समझदारी पत्रमा 7वटा प्राथमिकता तोकिएको छ। यस्तै बैठकले मुख्यमन्त्री राजेन्द्र पाण्डेको अध्यक्षतामा प्रदेश स्तरीय कोभिड-19 व्यवस्थापन समिति गठन गर्ने निर्णय गरेको छ। समितिको सदस्य सचिवमा मुख्यमन्त्री कार्यालयका सचिव रहने व्यवस्था गरिएको छ। यस्तै बैठकले सत्तारूढ गठबन्धनबीच समझदारी पत्रलाई मन्त्रीपरिषदकै अङ्ग बनाएर कार्यान्वयनमा लैजाने निर्णय गरेको छ। गठबन्धन बीचको समझदारी पत्रमा 7वटा प्राथमिकता तोकिएका छन्। प्रदेश अन्तर्गत भरतपुरमा यातायात व्यवस्था कार्यालय स्थापना गर्ने प्रक्रिया अघि बढाउने तथा कार्यालय स्थापना गर्न आवश्यक जग्गा प्राप्तिका लागि संघीय सरकारलाई अनुरोध गर्ने निर्णय समेत गरेको छ। मन्त्रीपरिषदको बैठकले प्रदेशमा दर्ता भएका एफएम रेडियो तथा टेलिभिजनलाई कोभिड महामारीले पारेको प्रभाव न्यूनीकरण गर्ने उद्देश्यले नवीकरण शुल्क पुरै मिनाहा गर्ने र 2% रोयल्टी लिँदै आएकोमा 50% छुट गरी अब 1% मात्र कर तिरे हुने व्यवस्था गरेको प्रदेश सरकारले जानकारी दिएको छ।
र त्यसले कुन कुन मन्त्रालयमा के के काम गर्न सकिन्छ, कसरी काम गर्न सकिन्छ भन्ने फेरि तयारी गर्ने कामहरू अहिले भर्खरै सुरु भइसकेका छ।
सरकारले कर बुझाउने अवधि पनि 1 महिना थप गरी माघ मसान्तसम्म बुझाउन सक्ने व्यवस्था गरेको छ। त्यस्तै बागमती प्रदेश सरकारले स्वास्थ्य क्षेत्रमा करारमा कार्यरत 479 कर्मचारीको सेवा अवधि थप गर्ने निर्णय गरेको छ। उनीहरूको म्याद थप यही पुस मसान्तसम्म मात्र रहेको र 6 महिनाका लागि करार अवधि थप गर्ने निर्णय गरेको छ। अब लागौं सीमा क्षेत्रमा निर्माणाधीन अवस्थामा भएका होल्डिङ सेन्टर अलपत्र परेको सम्बन्धी समाचारतर्फ। सीमा क्षेत्रमा निर्माणाधीन अवस्थामा रहेका होल्डिङ सेन्टर समयमा निर्माण नहुँदा संक्रमितहरू सिधै घर जानुपर्ने बाध्यता आइपरेको छ। सरकारले वैशाखमै नेपाल भारत सीमा नजिक 8 ठाउँमा होल्डिङ सेन्टर बनाउने निर्णय गरेको थियो। होल्डिङ सेन्टर बनाउने जिम्मा नेपाली सेनालाई दिइएको थियो, तर अहिलेसम्म कुनै पनि होल्डिङ सेन्टर बनेर प्रयोग गर्न मिल्ने अवस्था भएको छैन। सरकारले सम्भावित संक्रमितलाई राख्न भनी होल्डिङ सेन्टर वा आइसोलेसन कक्ष बनाउने योजना अघि बढाए पनि हाल संक्रमित देखिएका कसैलाई यस्ता सेन्टरमा राखिएको छैन। संक्रमितलाई उनीहरूको स्थायी ठेगाना रहेको स्थानीय तहसँग समन्वय गरेर घर पठाउने गरिएको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाका 14 स्थित भवानीपुरमा करिब 26 बिघा क्षेत्रफलमा निर्माण भइरहेको होल्डिङ सेन्टर पनि निर्माणाधीन अवस्थामै रहेको छ, जुन निर्माणको ठेक्का हनुमान कन्स्ट्रक्सनले लिएको छ। 29 करोड 38 लाख 20 हजार रुपैयाँमा होल्डिङ सेन्टर निर्माण भइरहेको छ। अहिलेसम्म 80% निर्माण कार्य सम्पन्न भएको छ। होल्डिङ सेन्टरको निर्माण कार्य 2078 असोज 24 गतेसम्म निर्माण सम्पन्न गर्नुपर्ने सम्झौता भए पनि हालसम्म सेन्टरको 80% काम सम्पन्न भएको छ।
तर निर्माण कम्पनीले नेपाल सरकारले समयमा बजेट निकासा नगरेका कारण होल्डिङ सेन्टर निर्माण कार्यमा ढिलाइ भएको दावी गरेका छन्।
टेन्डर निकालेको रहेछ। अनि जति हाम्रो बजेट चाहिँ निकासा गर्नुपर्ने दिनुपर्ने त्यति नदिएर पो ढिलो भएको।
नेपाल भारत सीमा नाकामा पछिल्लो केही दिन यता गरिएको परीक्षणका क्रममा कोभिड-19 संक्रमितको संख्या हरेक दिन बढ्दो छ। तर सीमा नाकामा संक्रमितलाई अलग गर्ने कुनै संरचना छैनन्, जसका कारण समुदाय स्तरमा कोरोना संक्रमणको जोखिम बढेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। प्रदेश समाचारमा विश्रामपछि स्वागत छ। अब लागौं प्रदेश 1 को सुनसरीको इटहरीमा सुविधा सम्पन्न बस पार्क बन्ने सम्बन्धी समाचारतर्फ। सुनसरीको इटहरीमा सुविधा सम्पन्न बस पार्क बन्ने भएको छ। इटहरीमा व्यवस्थित बस पार्क नहुँदा सवारी साधन पार्किङमा समस्या हुँदै आएको छ। नगर विकास कोष काठमाडौँ अन्तर्गत सञ्चालित नगरपालिका वित्त व्यवस्थापन तथा क्षमता विकास कार्यक्रम अन्तर्गत बस पार्क निर्माण हुने भएको हो। एक रिपोर्ट।
इटहरी उपमहानगरको गौरवको योजनाका रूपमा आधुनिक र सुविधा सम्पन्न बस पार्क बन्ने भएको छ। लामो समयबाट व्यवस्थापनमा चुकेको इटहरी बस पार्कमा आम्दानीमुखी बनाउन नगर विकास कोष काठमाडौँ अन्तर्गत सञ्चालित नगरपालिका वित्त व्यवस्थापन तथा क्षमता विकास कार्यक्रम अन्तर्गत बस पार्क निर्माण हुने भएको हो। व्यवस्थित बस पार्क नहुँदा सवारी साधनहरू अधिकांश बाइपास भएर जाने गरेका छन्। प्रदेश 1 का ठूला सहर इटहरी, धरान, मेचीनगर र भद्रपुरमा यस कोष अन्तर्गत बस पार्क बन्ने भएको हो। आधुनिक इटहरी बस पार्क निर्माणका लागि डीपीआर समेत तयार भएको छ। बस पार्क निर्माणका लागि अनुमानित 6 करोड भन्दा बढी लागत लाग्ने उपमहानगरपालिकाले जनाएको छ।
टिडिएफ मार्फत यो बस पार्कलाई व्यवस्थापन गर्नलाई केही रकमहरू माग गरेकोले यसको डिपिआर पनि हिजो अस्ति बनाएर हाम्रो टिडिएफ भैठामा पुगिसकेर उहाँका कर्मचारीहरू पनि यो ठाउँमा आज आएर यसलाई निरीक्षण गरेर यसको आम्दानी कति हुन्छ र यो हामीले लगानी गरेको पैसा भोलि यसमा रिटर्न ब्याक हुन्छ हुँदैन भन्ने कुरो उहाँहरू अनुगमनमा आउनुभएको छ।
हालको बस पार्कमा ठाउँ अभावका कारण समय समयमा समस्या उत्पन्न हुँदै आउने गरेको छ। आम्दानीमुखी बस पार्क निर्माणबाट वार्षिक 80 लाखभन्दा बढी आम्दानी हुने अपेक्षा गरिएको छ। व्यवस्थित बस पार्क निर्माणले स्थानीय र व्यवसायी समेत खुसी बनेका छन्। इटहरीको मात्र नभई पूर्व क्षेत्रकै गौरवको रूपमा स्थापना हुन लागेको आधुनिक बस पार्क निर्माणले रोजगारी समेत वृद्धि हुने स्थानीयले अपेक्षा गरेका छन्।
बन्नुपर्छ, बस पार्क चाहिँ पुरै बन्नुपर्छ भन्ने मेरो धारणा छ होइन। त्यस कारणले गर्दा यो आधी बजेट चाहिँ आएर पनि तपाईँको कार्यान्वयन नभइकन फर्केर गयो अरे भन्ने सुन्नमा आएको छ मलाई। त्यस कारणले यो बजेट चाहिँ एकदमै आओस् र तत्काल चाहिँ बस पार्क व्यवस्थापन चाहिँ राम्रो होस् भन्ने चाहिँ मेरो धारणा लागिरहेको छ मलाई।
नगर विकास कोष काठमाडौँले प्रदेश 1 का विभिन्न स्थानमा आम्दानीमुखी बस पार्क निर्माणका लागि स्थलगत अनुगमन र निरीक्षणको कामलाई निरन्तरता दिएको छ।
हामीहरू यहाँ टिडिएफबाट पनि नगरपालिकाको वित्त विकास तथा नगरपालिकाको आम्दानीको स्रोत बढाउने हिसाबले प्रोजेक्टहरू छानेका छौँ। यहाँ पूर्वाञ्चलमा प्रदेश 1मा चाहिँ नि हामीहरूको इटहरी, धरान, मेचीनगर र भद्रपुर नगरपालिकाहरू सेलेक्ट भएको छ। यस्तै नेपालभरिबाट 15वटा नगरपालिकाहरू परेका छन्।
यसभन्दा पहिले पनि आधुनिक बस पार्क निर्माणका लागि बजेट आउने गरेको थियो, तर आन्तरिक विवादका कारण निर्माण प्रक्रिया अगाडि बढ्न सकेको थिएन। यस वर्ष भने बस पार्क निर्माणका लागि सर्वपक्ष एकजुट भई निर्माण कार्य अगाडि बढाउन जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि सुनसरीबाट विकल रेग्मीको रिपोर्ट।
अब लागौं प्रदेश 2 को पर्सामा जिल्ला प्रशासन कार्यालयले मास्क लगाऊ अभियान सञ्चालन गरेको सम्बन्धी समाचारतर्फ। जिल्ला प्रशासन कार्यालय पर्साले मास्क नलगाउनेलाई 100 रुपैयाँ जरिवाना गर्ने भएको छ। प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले मास्क नलगाउनेलाई जरिवाना गर्ने बताएका छन्। प्रशासनले सामुदायिक प्रहरी सेवा केन्द्रहरूसँगको सहकार्यमा आयोजना गरेको सचेतनामूलक कार्यक्रम अन्तर्गत करिब 5000 जनालाई मास्क वितरण गरेको छ। प्रशासनले वीरगञ्जको घण्टाघरदेखि शङ्कराचार्य गेटसम्म निशुल्क मास्क वितरण गर्नुका साथै मास्क नलगाउँदा हुन सक्ने हानिको बारेमा समेत सचेतना फैलाएको थियो। स्थानीय स्तरमा स्वास्थ्य सुरक्षामा लापरवाही देखिएपछि संक्रमणको जोखिम बढ्ने भन्दै मास्क बाँड्न र मास्क सम्बन्धी जनचेतना फैलाएको प्रशासनले जनाएको छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमणको जोखिम कम गर्न सबैले स्वास्थ्य सावधानी अपनाउनुको विकल्प नभएको प्रशासनले जनाएको छ। अभियानमा जिल्लाका सुरक्षा निकायका प्रमुख सहित सामुदायिक प्रहरी, ग्रीन सिटी सामुदायिक सेवा केन्द्र लगायतका व्यक्तिहरूको सहभागिता रहेको थियो। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अबको पालोमा प्रदेश 1 को उदयपुरमा जग्गाधनी पूर्जा नपाउँदा स्थानीय समस्यामा परेको सम्बन्धी समाचारतर्फ लागौं। उदयपुरमा 5 दशकअघि जिल्ला पञ्चायतले बिक्री गरेका घडेरीहरूको जग्गाधनी पूर्जा नपाउँदा स्थानीय समस्यामा परेका छन्। पञ्चायत कालमा सरकारले बिक्री वितरण गरेका जग्गाको मूल्य गणतन्त्र नेपालमा आइपुग्दा समेत करोडमाथि जग्गाको भाउ पुगिसकेको छ। तर जग्गाधनी पूर्जा नपाउँदा स्थानीय मारमा पर्दै आएका छन्। एक रिपोर्ट।
2028 सालमा तत्कालीन जिल्ला पञ्चायत उदयपुरबाट गाईघाट र कटारी बजारलाई व्यवस्थित गर्नको लागि 28 बिघा 11 कट्ठा 19 धुर जग्गा घडेरीको रूपमा बिक्री वितरण गरिएको थियो। तत्कालीन जिल्ला पञ्चायतले न्यूनतम 50 रुपैयाँको सामान्य रसिद काटेर राजस्व लिई सम्बन्धित व्यक्तिलाई बजार क्षेत्रको घडेरी दिए पनि अहिलेसम्म गाईघाट र कटारी क्षेत्रका 211 घर परिवारले अझै पनि जग्गा धनी लाल पूर्जा नपाउँदा समस्यामा परेका छन्। रसिद काटेकै भरमा जग्गा लिएको पनि 50 वर्ष पुरा भएको छ। जग्गाको मूल्य पनि बढेर करोडमाथि पुगेको छ। तर गाईघाट बजारको मध्य भागमा पर्ने बैंक रोडमा भएको जग्गाको समेत लाल पूर्जा नहुँदा स्थानीयले बैंकिङ तथा अन्य कारोबार गर्न पाएका छैनन्।
जिल्ला विकास समितिको सभापतिले चाहिँ व्यक्तिको नाममा चाहिँ रजिस्ट्रेसन गरिदिने प्रचलन थियो। त्यो चाहिँ जिल्ला विकास समितिमा चाहिँ जनप्रतिनिधिविहीन भएको अवस्थाले गर्दाखेरि चाहिँ यो क्रमगत रूपले चाहिँ यो कामहरू अवरुद्ध हुन गयो। तर तात्कालिक भनौँ न, त्यसपछि पनि जनप्रतिनिधि सरकारले चाहिँ 4 वर्ष भइसक्यो। 4 वर्ष हुँदाखेरि पनि जिल्ला विकास समितिले चाहिँ हाम्रो नाममा चाहिँ रजिस्ट्रेसन काम गरिदिने काम पहल गरेन।
जो 2028 सालमा जिल्ला विकास समितिले टाउन प्लानिङ गरेर व्यक्तिको लागि वितरण गरेको थियो। अहिले पनि कैयौँ घर जग्गाहरू यस्ता छन् जो जिल्ला विकासले हामीलाई लाल पूर्जा दिएको छैन, जसको कारणले गर्दा हामी ब्याङ्किङ कारोबार गर्न, खरिद बिक्री गर्नको लागि समस्यामा परेका छौँ। जो ब्याङ्किङ कारोबार गर्न नपाउँदाखेरि व्यवसाय गर्ने मान्छेहरूको लागि, कहीँ विदेश बच्चाहरूलाई पढाउन जानु पर्यो भने हरेक कुराको लागि हामीलाई धेरै समस्या परिरहेछ। हामीले कैयौँपल्ट त्रियुगा नगरपालिका जिल्ला विकास जिल्ला समन्वय समितिमा पनि यो कुराहरू लिएर गयौँ, पहल गऱ्यौँ हाम्रोबाट सकुन्जेलसम्म, र पनि हामीलाई काहीँ यसको बारेमा सुनवाई भएको छैन।
गाईघाट र कटारी बजारमा टाउन प्लानिङभित्र करिब 1500को संख्यामा घडेरी वितरण गरिएको थियो। जिल्लाको शहर उन्मुख गाईघाट र कटारीमा बहुमूल्य घडेरीहरूको प्रमाण जिल्ला पञ्चायतले दिएको कागजको एउटा सानो रसिद भन्दा अरू केही छैन। सरकारबाटै खरिद गरेको घडेरी भए पनि लाल पूर्जा नहुँदा वित्तीय सङ्घ संस्थाबाट लिने सेवा सुविधा तथा जग्गा बिक्री वितरण गर्न समस्या भएको स्थानीयको गुनासो छ।
घरेडीहरूले गर्दाखेरि यो हाम्रो जग्गाहरू पास नभएका कारणले ब्याङ्कसित शुद्ध हामी कारोबार गर्न सकेको राखेको छैन र कुनै छोराछोरीहरूलाई पढाउनुको लागि पनि र व्यापार बिजनेस गर्नुको लागि घर स्वर बनाउनुको शुद्ध हामीहरूलाई त्यो न अप्ठ्यारो भएको कारणले कुनै ब्याङ्कसित पनि कारोबार गर्नु पाइराखेको छैन।
देश पञ्चायतबाट बहुदल हुँदै गणतन्त्रसम्म आइपुगेको छ। अहिले स्थानीय, प्रदेश र संघीय गरी तीन तहका सरकार छन्, तर तिनै तहका सरकारको नजरमा लाल पूर्जा वितरणका बारेमा सोच आएको छैन। यता जिल्ला समन्वय समिति उदयपुरले जग्गाधनी पूर्जा वितरणमा संघीय सरकारले ध्यान दिनुपर्ने बताएको छ।
हामीले पटक पटक डेलिगेसन जाने कामहरू गऱ्यौँ, प्रयत्नहरू गऱ्यौँ र यो गर्दा गर्दै पनि हामीले गर्न सकिएको छैन। यो प्रति चाहिँ अब हामीले गम्भीरताका साथ लिँदा लिँदै पनि यो हाम्रो आफ्नो क्षेत्राधिकारभित्र नपरेको कारणले गर्दा गर्न सकिएन। तर हाम्रो यो कार्यकालभित्रै हामीले चाहिँ यो प्रोसेसलाई अगाडि बढाउन सक्यौँ भने मलाई लाग्छ अहिलेको सरकार जुन गठबन्धनको सरकार छ, यो सरकारले पनि अब यसलाई चाहिँ यो नागरिकको समस्यालाई गम्भीरताका साथ लिएर गर्नुपर्छ। त्यो म विनम्रतापूर्वक म आग्रह पनि गर्न चाहन्छु।
देश संघीयतामा गएसँगै स्थानीय, प्रदेश र संघीय सरकारले बनाउनु पर्ने कतिपय ऐन कानून गर्नुपर्ने निर्णय समयमै नहुँदा सरकारबाट घडेरी खरिद गरेका घर परिवार मारमा परेका छन्। बिक्री वितरणदेखि वित्तीय संस्थाको प्रयोग र नगरपालिकाबाट नक्सा पास नहुँदा घर समेत बनाउन उनीहरूलाई समस्या भएको छ। स्थानीयको समस्या समाधानतर्फ तीन तहका सरकारले ध्यान दिन जरुरी छ। उदयपुरबाट विदुर कटुवालको रिपोर्ट।
प्रदेश समाचारको अन्त्यमा उद्योग संघ मकवानपुरको 20औं साधारण सभा सम्पन्न भएको सम्बन्धी समाचार रहेको छ। उद्योग संघ मकवानपुरले कोरोना त्रास र वित्तीय तरलता अभावको बीचमा आफ्नो 20औं साधारण सभा सम्पन्न गरेको छ। साधारण सभाको उद्घाटन गर्दै बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले उद्योगलाई टेवा पुग्ने गरी सरकारले कार्यक्रम ल्याउने बताएका छन्। साधारण सभामा मुख्यमन्त्री पाण्डेले वित्तीय तरलता अभाव कम गर्न विकास खर्च बढाउने तथा बागमती प्रदेश सरकार औद्योगिक क्षेत्रहरूको अभिभावक बन्ने दावी गरे।
जे जे लेखेर भएन, त्यो नीतिले तपाईहरुले अब हामीले उद्योगको विकासको निम्ति सहुलियत पाएको छौँ, हामीलाई अगाडि बढ्नलाई मद्दत पुगेको छ भन्ने खालको नीति चाहियो। त्यस्तो कुराको लागि म सकारात्मक छु। मेरो तर्फबाट खेल्ने भूमिका सकारात्मक रहन्छ।
सभामा आफ्नो कार्यपत्र प्रस्तुत गर्दै उद्योग संघ मकवानपुरका अध्यक्ष लेखराज पोखरेलले तिनै तहका सरकार उद्योग मैत्री नहुँदा देशमा व्यापार घाटा बढेको बताएका छन्।
जसले व्यापार घाटाको खाडल झन बढेकाले भुक्तान सन्तुलनमा ठूलो मात्रामा नकारात्मक भएको छ। बैंक तथा वित्तीय संस्थाहरूमा तरलता अभाव हुने गरेकोले समयमा आवश्यक बैंक कर्जा उपलब्ध हुन नसकिरहेकोले नयाँ उद्योग तथा व्यवसायको लागत बढ्न गएको छ।
साधारण सभामा सहभागी उद्योगी तथा व्यवसायीहरूले आज सयौंको संख्यामा उद्योग सञ्चालन भए पनि हेटौँडामा रहेका कपडा उद्योग लगायत दर्जनौं ठूला उद्योग बन्द हुँदा देशले ठूलो व्यापार घाटा बेहोर्नु परेको बताएका थिए। प्रदेश सरकारले औद्योगिक क्षेत्रहरूमा देखिएका समस्या समाधान गरी बन्द उद्योग सञ्चालन गर्न कार्यक्रम ल्याउन समेत माग गरेका थिए। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। बागमती प्रदेश सरकारद्वारा कोभिड-19 व्यवस्थापन समिति गठन गरी प्राथमिकता निर्धारण, गठबन्धन बीच 7 प्राथमिकता तोकी समझदारी पत्र निर्माण। सीमा क्षेत्रमा निर्माणाधीन अवस्थामा भएका होल्डिङ सेन्टर समयमा निर्माण हुन सकेनन्। संक्रमितहरू सिधै घर जानुपर्ने बाध्यताका कारण समुदायमा संक्रमणको जोखिम। इछरीमा व्यवस्थित बस पार्क नहुँदा सवारी साधन पार्किङमा समस्या। 6 करोडको लगानीमा नयाँ बस पार्क बनाउने उपमहानगरपालिकाको आश्वासन। र उदयपुरमा 5 दशकअघि जिल्ला पञ्चायतले बिक्री गरेको घडेरीको पूर्जा नपाउँदा स्थानीय समस्यामा लाल पूर्जा नहुँदा बैंकिङ कारोबार गर्न नपाएको गुनासो। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।